या छोडिदिउँ, अहिले जो सांसद छन् तिनको जिम्मेवारी यति बेला के हो भने कमसेकम भारतमा गोर्खाहरूलाई चाहिँ 12 हातको टाँगोले पनि छुँदैन यो एनआरसी र यो चिजहरूले। किन भने जोसँग कागजपत्र छ ऊ त खाँटी भइहाल्यो। जुन कागजपत्र छैन नहुनेहरू तिनीहरूलाई पनि 1950को सन्धिले छुनु दिँदैन नि, नभए त्यो त इन्टरनेसनल ट्रिटी भायोलेट गरेको जस्तो हुन्छ। रेसिप्रोकल भनेर बस्नु राजनीति बाहेक अरू सबैमा अधिकार दिएको छ 1950को सन्धिले। अनि
सर, यदि यो सन्धिको मुताबिक हामी गयौँ भने त सधैँभरि 1950को मोहताज भएर बस्छौँ नि त हामी त, होइन?
होइन, सन्धिको मुताबिक होइन, होइन, सन्धिको मुताबिक भनेको होइन मैले।
हुन्छ।
भारत सरकारको चाहिँ गोर्खाहरूलाई लिएर चाहिँ यो इम्प्लिमेन्ट गर्यो, यो भोटर आइडी कार्डहरू जुन चाहिँ यो गर्ने या एनआरसी गर्यो भने पनि गोर्खालाई चाहिँ चाहे यताको होस् या नेपालबाट आएको होस् छुनै सक्दैन नि। त्यो छुनु भनेको नै 1950को सन्धि खारिज गर्नु हो। त्यो छुनु हो भने के भन्नु पर्यो? गोर्खा त अरू ठाउँबाट आउँदैन, आयो भने उनीहरूले शङ्का गर्यो भने नेपालबाट आएको भन्छ, नेपालबाट आएको फ्रिली आउनु सक्छ भनेर उनीहरूले एग्रिमेन्ट गरिरहेको छ। त्यही एग्रिमेन्टमा इन्डियनहरू नेपालमा गएर त्यहाँको इकोनोमी डल्लै चलाइरहेको छ। अन्त आफैले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सन्धि अनादर गर्छ भारतले? यो प्रश्न बिना लोकसभामा सुनाउनु पर्ने हो कि यो इम्प्लिमेन्ट गर्छौ भने गोर्खाको के हुन्छ? सपोज कुनै गोर्खाले कागजपत्र प्रड्युस गर्न सकेन के गर्छौ? नेपाल पठाउँछौ? नेपालमा त सन्धि गरेको छौ र उनीहरू यहाँ बस्नु पाउँछ भनेको छौ। गोर्खालाई अलग गर, माइनस गोर्खा अरूलाई जे गर्छौ गर, तर मेरो क्षेत्रको जो भोटरहरू छ उनीहरू चाहिँ यो क्याटेगोरीमा आउँछ। अनि पछि बिस्तारैसँग उनीहरूले कागजपत्र आफ्नो ओरिजिनल पनि निकाल्ला, तर जे छैन जसकोमा भेटिँदैन इमिडिएटली तिनीहरूलाई पनि छुनु सक्दैन तिमीहरूले because of this भनेर त पार्लियामेन्टभित्र बोल्नु पऱ्यो नि।
भनेपछि हाम्रोमा अडान के हुनुपर्ने सर? यो 1950को माध्यमबाट जानुपर्ने अथवा हामीले चाहिँ हाम्रो डकुमेन्ट्सहरू बनाउन थाल्नुपर्ने?
होइन, त्यहाँबाट जानु पर्दैन, हामी नजाउँ न, हामीसँग जे जे डकुमेन्ट छ त्यो छँदैछ नि हामीसँग। त्यहाँदेखि बाहेक हामीसँग केही छैन भने पनि हामीले सुर्ता गर्ने दरकारै छैन। कुरा चाहिँ त्यस्तो हो खासमा। अब खासमा त अब अपोजिसनले पनि यो कुरा त उठाउँदैछ, अपोजिसन माने नेसनल लेभलको अपोजिसनले कि अब एमपी इलेक्सनमा यो कुरा ल्याएनौ तिमीले, यो मान्छेहरू फर्जी हो भने तिमी फर्जी प्रधानमन्त्री हो, तिमी फर्जी गृहमन्त्री हो, पहिला तिम्रो इलेक्सन 2024को क्यान्सल गर, त्यही मान्छेले भोट दिएर तिमी चौकीमा जान्छौ, त्यही मान्छेलाई पछि आएर फर्जी भन्छौ अर्को इलेक्सनमा। अन्त यो डुअल स्ट्यान्डर्ड कसरी हुन्छ? सिम्पल कुरा हो नि। अनि यसको लागि त पुरा भारत बन्द गरेर के गरेर हुन्छ, यस्तो मनपरी त गर्नु दिनु भएन नि। आँखा अगाडि अनपढ आम एकदम साधारण मान्छेले पनि बुझ्नु सक्ने तर्क हो नि त यो त। त्यो भोटमा त तिमीले 24मा उठाएनौ कुरा, त्यही मान्छेको भोट पायो, तिमी फर्जी पिएम हो, त्यसो भए यो कुरा त आउनु पऱ्यो नि अगाडि, होइन र? र अब नेसनल लेभलमा त्यसरी कुरा उठाउनु पर्ने हो। हाम्रो लेभलमा चाहिँ यो नयाँ प्रोजेक्टको अफ रिभिजनमा गोर्खा should be exempted भन्ने एउटा क्लज हाल्नु लाउनुपर्छ। जो गोर्खा हो तिनीहरूलाई सोधिँदैन भनेर भन्नुपर्छ। माने अरू डिटेलमा जानै भएन, किनभने त्यहाँ 1950को सन्धि पनि छ, त्यो मार्फत हो भने पनि उनीहरूलाई केही गर्न सकिँदैन, जो ओरिजिनल यहाँको तिनीहरूलाई पनि केही गर्न सकिँदैन। उसो भए गोर्खालाई छुने प्रश्नै आएन। तिमी लगाऊ आफ्नो प्रोसेस चालु गर, माइनस गोर्खाज भन्नु सक्नु पर्यो।
साथसाथै हाम्रो आफ्नो तयारी त आफूले गर्नै पर्ने हुन्छ।
होइन, हाम्रो कागजपत्र त अब हामीसँग देशको अरू मान्छेकोमा जे छ त्यही नै हो नि त हामीसँग पनि। अब यति बेला भन्छ आफू जन्मेको र आफ्नो बाउको पनि जन्मेको प्रमाणपत्रहरूको कुरा गर्छ हो कि। अरे म 1957मा जन्मेँ, कालिम्पोङमा 1972मा गभर्मेन्ट हस्पिटल बनियो भने मैले कहाँ गएर के अरे त्यो प्रमाणपत्र ल्याउनु? मेरै त पाउँदिनँ भने मेरो बाउको मैले कहाँबाट ल्याउनु? अनि कमसेकम गभर्मेन्ट भइसक्यो यति साह्रो मूर्ख त सरकार हुँदैन नि कि उसले जुन जुन डकुमेन्ट्स माग्दैछ त्यो डकुमेन्ट दिने एजेन्सिजहरू त्यो समयमा त्यो ठाउँहरूमा एभाइलेबल थियो कि थिएन, यो त सोध्नु पऱ्यो नि। कालिम्पोङ जस्तो एउटा वेल डेभलप्ड एउटा सब डिभिजन अहिलेको डिस्ट्रिक्टमा त 72 सालमा हस्पिटल आउँदैछ, मिसनरी अफ च्यारिटीले चलाउँदै थियो त्यति बेला। यो प्रश्नहरू त यहाँको एमपीले गएर यो क्राइटेरिया रङ छ, पहिला सर्वे गरेर हेर देशको कति ठाउँमा चाहिँ हस्पिटलहरू थियो, अनि थियो भने पनि यो प्रमाणपत्र चाहिँ इम्पोर्टेन्ट हो भनेर प्रचार गरेको तिमीहरूको गभर्मेन्टको कुनै नोटिफिकेसन छ? घरमै नानीहरू जन्मिन्थ्यो, अहिले पनि गाउँ बस्तीमा घरमै जन्मिन्छ नानीहरू, हस्पिटलमा जन्मिँदैन थियो। अब कुनै पनि रुल जब लगाइन्छ, त्यो रुल चाहिँ कहिले पनि रिट्रोस्पेक्टिभ इफेक्टबाट कहिले पनि हुँदैन। खालि फेसिलिटी मात्रै रिट्रोस्पेक्टिभ इफेक्टबाट हुन्छ। जस्तो सरकारी कर्मचारीहरूले के अरे तलब बढ्यो भने कोही बेला पोहोर सालको जनवरीदेखि भनेर त्यो इफेक्ट दिन्छ, एरियर दिन्छ हो कि। तर ट्याक्स चाहिँ पोहोर सालकोदेखि भनेर कहिले पनि हुँदैन, अगाडि नै हुन्छ त्यो चाहिँ। कन्डिसन्सहरू चाहिँ अगाडि हुन्छ, फेसिलिटिजहरू चाहिँ पछाडिदेखि एप्लाई हुनसक्छ हो कि। क्राइटेरिया त कहिले पनि ब्याकवर्ड जाँदैन नि, क्राइटेरिया त त्यो समयदेखि अगाडि मात्रै बढ्ने चिज हो। भने तिम्रो जुन जुन सर्टिफिकेट माग्दैछौ त्यो सर्टिफिकेट इस्यु गर्ने एजेन्सी तिमीले बनाएकै छैनौ, अनि तिमी फेरि त्यो माग्दैछौ भने तिमीले कुन आधारमा चाहिँ माग्दैछौ त्यो? यो त के अरे अलमोस्ट क्रिमिनल हो नि, यो त अपराध हो नि यसो त्यसो गर्नु त। तर यो सशक्त आवाज उठाउनु सक्ने प्रतिनिधि चाहिँ छैन नि त। अब त्यसको लागि अलिकति ज्ञान पनि हुनु पऱ्यो, अलिकति कमन सेन्स पनि हुनु पऱ्यो। मैले त आफ्नो इक्जाम्पल दिइहालेँ, म 57मा जन्मेँ, 72मा हस्पिटल आयो, कहाँबाट पाउनु मैले? धेरैजना छ त्यस्तो। अनि खोज्छ मेरो पनि होइन, मेरो बाउको पो खोज्छ। अनि त्यति बेला त्यो 72मा बनिने बित्तिकै पनि भनेको छैन कि यो चाहिँ पछि गएर तिमीहरूको के अरे आइडेन्टिटी प्रुभ गर्ने डकुमेन्ट हुन्छ, यो सबले गर भनेर केही पनि गरेको छैन, प्रचार पनि गरेको छैन। अन्त जुन जुन नयाँ सरकार आउँछ त्यसले 50-60 वर्ष अगाडिको देखिको चिजलाई अहिलेको मोडर्न कन्टेक्स्टमा कन्डिसन बनाइवरी त्यहाँबाट इम्प्लिमेन्ट गर भनेर भन्छ। अन्त त्यसलाई च्यालेन्ज गर्नु त प्रतिनिधिको जिम्मेवारी हो नि।